दृष्टिकोण, विकासको दृष्टिकोण त्यो हो, सामाजिक न्यायको दृष्टिकोण त्यो हो। भएको रोटीलाई बाँड्ने कि रोटीको सङ्ख्या चाहिँ समानतामा जाने कि वा चाहिँ रोटीको सङ्ख्या वृद्धि गर्ने। त्यसकारण अहिले हामी भनिरहेका छौँ रोटीको सङ्ख्या वृद्धि गर्ने अथवा देशमा विकास गर्ने। विकास समृद्धि भयो भने त्यसपछि समानताका प्रश्नहरू आउँछन्, समानताका धेरै कुराहरू चाहिँ समाधान पनि हुन्छन्। चीनमा साम्यवादी समाज छ कि पुँजीवादी समाज छ मलाई थाहा भएन, म 4-5 चोटि घुमेको छु, तर स्क्यान्डिनेभियन मुलुकहरूभन्दा चीनमा धनी र गरिबको चाहिँ के भने खाडल ठुलो छ। स्पेन के अरे नर्वे, स्विडेन, फिनल्यान्ड वा डेनमार्कमा जति धनी र गरिबको चाहिँ फासला छ, चीनमा त्योभन्दा ठुलो फासला छ। चीन धनी भयो, आफूलाई साम्यवादी समाजवादतिर दोहोऱ्याइ पनि रहेको होला। तर के हो भने मैले भन्नु खोजेको के हो भने एउटा सिद्धान्तले जो एउटा खास सिद्धान्तमा मान्छे अर्थोडक्स किसिमले लागिरहेको हुन्छ, वास्तवमा त्यसले देशको विकास गर्न सक्दैन। आज मार्क्सवादी या वर्गीय चिन्तन बोकेर जो लागेका छौँ भन्छन्, वास्तवमा उनीहरू र परम्परावादी सोचबाट माथि उठ्न सकेका छैन। र एमाले वा मार्क्स माओवादी केन्द्र जसको विकासको चिन्तन नै गलत छ, त्यस्तोले नेपाली समाज विविधतायुक्त समाजमा मलाई लाग्छ विकास गर्न सक्दैन। र उनीहरूले यत्रो लामो समय यी तिनवटा पार्टीहरूले शासन गरे, पञ्चायतकालपछि 46-47 साल पछाडि निरन्तर रूपमा शासनमा छन्, तर देशको विकास कता गइरहेको छ? देशमा के विकास भयो? कृषिमा तपाईँ विकास भएको देख्नुहुन्छ? जतिखेर आजभन्दा 10-20 वर्ष अगाडि हामी कहाँ चाहिँ के भने अन्नको सरप्लस थियो, अन्न उब्रन्थ्यो खाएर पनि र बाहिर जान्थ्यो। आज 40 अरबभन्दा बढीको त चामल मात्रै निर्यात गर्छ नेपाल, आयात गर्छ। 40 अरब बराबरको चाहिँ नि चामल विदेशबाट चाहिँ ल्याएर हामी खाइरहेका छौँ। चामलमा पनि आत्मनिर्भर छैन, अन्नमा पनि आत्मनिर्भर छैन, फलफुलमा पनि आत्मनिर्भर छैन, सागसब्जीमा आत्मनिर्भर छैन। त हामी कतातिर गइरहेका छौँ? देशमा के अरे हाम्रा दाजुभाइहरू अरबतिर नजाने हो भने, मलेसिया नजाने हो भने, कोरिया नजाने हो भने रेमिटेन्स आउने छैन। जो रेमिटेन्स टोटल जिडिपीको लगभग 25% त्यसले ओगट्छ भने हामी पुरै आज वैदेशिक रोजगारमा चाहिँ नि हाम्रो अर्थव्यवस्था चाहिँ निर्भर छ। त्यो डाउनडोल हुने बित्तिकै मुलुक चाहिँ धराशायी हुन्छ। के यही नै विकास हो? मानव श्रम निकासी गरेर चाहिँ नि मुलुक चलाउनु चाहिँ विकास हो? पक्कै पनि त्यो विकास होइन। त्यसैले यो तिनवटा दलले आज यो मुलुकलाई एउटा धराशायी बनाएका छन्। विकास, देशको आन्तरिक विकासको त कुरै छोडो, रेमिटान्समा एउटा वैदेशिक क्षेत्रमा श्रम निर्यात गरेको भरमा मुलुक चलिरहेको छ, त्यो बाध्यतामा मुलुकलाई पुर्याएको छ। त्यसकारण मुलुकको निम्ति, विकासका निम्ति, समृद्धिका निम्ति वास्तवमा हामी एउटा नयाँ सोचका साथ, नयाँ शक्ति, सङ्घीय समाजवादी फोरम नयाँ सोचका साथ अगाडि जानुपर्छ भन्ने एउटा सोचाइ लिएर सङ्घीय समाजवादी फोरम गठन भयो। त्यस्तै सङ्घीय के अरे नयाँ शक्ति पार्टी चाहिँ गठन भएको छ। किनभने पुरानो सोचाइबाट, एमालेको सोचाइबाट वा काङ्ग्रेसको सोचाइबाट अथवा माओवादी केन्द्रको सोचाइबाट अब यो मुलुकको वृद्धि समृद्धि हुन सक्दैन, विकास हुन सक्दैन। त्यसैले परिवर्तनका लागि वास्तवमा नयाँ सोचका साथ नयाँ शक्ति पार्टी, सङ्घीय समाजवादी फोरम चाहिँ के भन्दाखेरि एउटा नयाँ सोचका साथ अलग अलग पार्टीहरू गठन भएका छन्। र आज हामी यो निर्वाचनमा हाम्रो नयाँ सोचलाई कार्यरूप दिनका लागि एउटै निर्वाचन चिन्ह लिएर चाहिँ अगाडि बढेका छौँ। र यो निर्वाचनमा हामीले काङ्ग्रेस, एमाले वा माओवादी केन्द्रको परम्परावादी, यथास्थितिवादी र विकास, देशको विकास र समृद्धिका लागि कुनै योजना जो उनीहरूसँग छैन त्यस कुरालाई पर्दाफास गर्दै सङ्घीय समाजवादी फोरम र नयाँ शक्तिको नयाँ विचार, नयाँ मुलुकको समृद्धिका लागि यसको अठोटलाई चाहिँ के भने जनता समक्ष पुर्याउनुपर्छ। र उनीहरूभन्दा हामी फरक छौँ, इमान्दारिताका हिसाबले, विचारका हिसाबले, देशको समृद्धि र विकासका हिसाबले हामी नयाँ सोच लिएर आएका छौँ भन्ने कुरालाई चाहिँ के भन्दाखेरि जनता समक्ष राख्न सक्नुपर्छ। हामीले भोट माग्दाखेरि, किन भोटमा म 48 सालदेखि यहाँ मेरा मित्र हुनुहुन्छ देवी ओझाजी, हामी सँगसँगै 48 मा चुनाव लड्यौँ, 51मा पनि लड्यौँ र म निरन्तर लड्दै आइराखेको छु। पाँचौँचोटि आम निर्वाचन भयो होला अहिलेसम्म, पाँचौँचोटिसम्म पाँचै पटक लडेको छु। निर्वाचनमा वास्तवमा हामी जाँदाखेरि हामी अरूभन्दा फरक छौँ, फरक दृष्टिकोण, हाम्रो दृष्टिकोणलाई चाहिँ राख्न सक्नुपर्छ, जनताका बीच, मतदाताका बीच राख्न सक्नुपर्छ। एमालेलाई किन रोज्ने? एमाले जसले यत्रो लामो शासन गरेका छ, उसले नयाँ सोचका साथ यो मुलुकको समृद्धिका लागि के योजना ल्याएको छ? मिठा कुरा गरेर बुढाबुढीलाई भत्ता दिए भनेर मलाई लाग्छ त्यो त्यति मात्रै चाहिँ के भन्दाखेरि देश विकासको आधार होइन। हामी भनिरहेका छौँ यो मुलुकका निम्ति हाम्रो प्रतिबद्धताहरू जो सङ्घीय समाजवादी फोरम र चाहिँ नयाँ शक्तिका प्रतिबद्धता पत्रहरू छन् त्यसलाई अध्ययन गरौँ र त्यसमा देखि त्यसलाई चाहिँ जनताका समक्ष पुर्याउँ र उनीहरूलाई बुझाउने कोसिस गरौँ। मलाई लाग्छ त्यो नै हाम्रो चाहिँ अरू राजनीतिक दलहरूभन्दा फरकपन हो। र पुरानाले अब यो मुलुक हाँक्न सक्दैन, पुराना दलहरूले, यथास्थितिवादी दलहरूले चाहिँ हाँक्न सक्दैनन् र समृद्धिका लागि वास्तवमा चाहिँ सङ्घीय समाजवादी फोरम र चाहिँ नयाँ शक्ति चाहिन्छ भन्ने कुरालाई जनताका दिल दिमागमा हामीले बसाउन सक्नु पर्यो। त्यसका निम्ति हाम्रो प्रतिबद्धता पत्रहरूलाई चाहिँ घोषणा पत्रहरूलाई पढेर त्यसलाई जनताका समक्ष चाहिँ बुझाउने कोसिस गर्नु पर्यो भन्ने मलाई लाग्छ। हरेक वडा अध्यक्ष सदस्यदेखि लिएर हाम्रा मेयर उपमेयरका उम्मेदवारहरूले दिलो ज्यान लगाएर चाहिँ के भने त्यो कुरोलाई बुझाउन कोसिस गर्नुपर्छ। त्यही नै हाम्रो हतियार हो। यत्रो जनमानस मलाई लाग्छ यो नगरपालिकामा खट्ने हो भने, दरचालले खट्ने हो लाग्ने हो भने मलाई लाग्छ परिणाम हाम्रो पक्षमा हुन्छ, परिणाम हाम्रो पक्षमा ल्याउन सकिन्छ। अझै हामीसँग समय छ र यो समयमा दिलो ज्यान दिएर हामीले लागौँ। त्यसो भयो भने मलाई लाग्छ हाम्रो परिणाम हाम्रो पक्षमा आउन सक्दछ। आम जनताका बिचमा हामी जानु पर्दछ। त्यसो भयो भने मलाई लाग्छ जनताले हाम्रा कुरा एक पटक नसुन्लान्, दोस्रो पटक अलिकति सुन्लान्, तेस्रो पटक चौथो पटक गऱ्यौँ भने हामीले मलाई लाग्छ हाम्रा कुराहरू बुझाउन सक्छौँ। एकै पटकमा एक पटक भनेको भरमा निराशा व्यक्त गर्यो, सुन्न चाहेन भन्दैमा हामीले छोड्न हुँदैन। जसले आग्रह पालेको छ एकदम एमाले वा काङ्ग्रेस वा माओवादी केन्द्रको रूपमा चाहिँ आग्रह पालेर बसेको छ, समय लाग्ला, तर हामीले एउटा बिचका जनताहरूलाई चाहिँ नि बढीभन्दा बढी फोकस गरेर उनीहरूमा जाने गरेर हामीले चाहिँ नि हाम्रो पक्षमा ल्याउन कोसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ।